म मान्य मन्त्रीजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यू, वर्तमान प्रधानमन्त्री सुशील कोइरालाले सार्वजनिक रूपमा भन्नुभएको छ, उहाँ रेकर्डमा हुनुहुन्छ, स्थानीय निकायमा गएको रकमको 15% पनि खर्च भएको छैन, 85% दुरुपयोग भएको छ भनेर स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ।
मान्य सदस्य
तपाईँ के हेरिराख्नु भएको छ?
टुङ्ग्यौँ मान्य सदस्य।
मैले सक्न लागेँ सभामुख महोदय।
सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त।
सभामुख महोदय, अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेश गर्नुपर्छ, 7 महिना। त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्यापढ्यापैमै समय दिए भइहाल्थ्यो नि सभामुख महोदय।
मान्य सदस्य, 10 मिनटमा 2 मिनट थपेर 12 मिनट दिए।
होइन, मलाई बोल्दै नबोल भन्ने हो भने बेग्लै कुरो छ। नभए यो यति सार्वजनिक महत्त्वको म प्रस्ताव पेश गरिरहेको छु, मलाई 10बाट 12 मिनट जाँदा के हुन्छ सभामुख महोदय?
मान्य सदस्य, मैले 12 मिनट दिइसकेँ मान्य सदस्यलाई।
सभामुख महोदय,
यो तपाईँ हामीले बनाएको नियम हो मान्य सदस्य, आधी मिनटमा सिद्ध्याउनुहोस्।
कुन ठाउँमा छ चाहिँ भन्नुहोस्, चाहिँ 10 मिनटमा दिनुपर्छ भन्ने। यही कारणले गर्दाखेरि सभामुख महोदय प्रभावविहीन भइरहेछ संसद, जहाँ बोल्न पाइँदैन, जहाँ आफ्ना कुरा राख्न पाइँदैन सभामुख महोदय।
मान्य सदस्य, मान्य सदस्य टुङ्ग्याउनुहोस्, अब
यही कारण म चाहिँ निवेदन गरिरहेको छु सभामुख महोदय,
सिद्धियो। अब मान्य सदस्य, तपाईँको प्रस्ताव पेश गर्नुहोस्। मान्य सदस्य,
म प्रस्ताव पेश गर्दिनँ सभामुख महोदय, मलाई जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, मलाई 2 मिनट पनि बात बोल्न दिनु यति ठुलो घोषणा भनिदिएको सभामुख महोदय, कुन कानुनले मलाई 10 मिनट भन्छ भन्नुहोस्, कुन नियमले मलाई 10 मिनट भन्छ?
संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु। तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु। मान्य सदस्य,
महोदय, यही कारणले गर्दाखेरि आज संसद प्रभावहीन भइराखेको छ।
तपाईँ
सभामुख महोदय, तपाईँको यो विरोधमा आजको हामी यो राप्रपा नेपालले यो संसदको बैठक बहिष्कार गर्छ सभामुख महोदय।
आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, प्रस्ताव प्रस्तुत गरेर दिएको समयभन्दा बढी समय लिएर मान्य सदस्य तपाईँलाई 2 मिनट बढी समय दिएको छु। आफ्नो प्रस्ताव मान्य सदस्य यसरी व्यवहार नगर्नुहोस्। मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस्। मान्य,
अन्याय भएको छ सभामुख महोदय, हाम्रो अधिकारमाथि हनन भएको छ।
यसलाई के गर्ने? मान्य सदस्य, नियम बमोजिम परम्परा बमोजिम यो सम्पूर्ण भएको छ। तपाईँले जे गर्नुभएको छ त्यो बेठिक भएको छ, नियमको विपरीत भएको छ र तपाईँका सम्पूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट मेट्न म आदेश दिन्छु।
तपाईँको पनि हामी यो चाहिँ तपाईँको यो निरङ्कुशताको विरोधमा हामी सभामुख महोदय यो बहिष्कार गर्छौँ।
तपाईँले आफ्नो प्रस्तावलाई बहिष्कार गर्दै हुनुहुन्छ मान्य सदस्य।
हामीलाई बोल्न दिनुहोस् न त सभामुख महोदय, हामीलाई बोल्न दिनुहोस्, हामीलाई बोल्न दिनुपर्छ। हामीले किन बोलेर पर्ने सभामुख महोदय? हामीले मात्रै किन बोल्न पर्ने सभामुख महोदय?
मान्य सदस्य, मैले तपाईँलाई पर्याप्त समय बोल्न दिएको छु। मान्य सदस्य, पर्याप्त समय दिएको छु, समयभन्दा 2 मिनट बढी दिएको छु। तपाईँ आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। मान्य सदस्य, तपाईँको व्यवहारबाट तपाईँ आफ्नो प्रस्तावमाथि छलफल गराउन चाहनुहुन्न भन्ने सन्देश जान्छ। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, सभामुखले नियम बमोजिम अभ्यास बमोजिम लाइन नकाटेर कसले तपाईँले काट्नुहुन्छ? मान्य सदस्य, सभामुखले दिने हो। सभामुखले 12 मिनट समय दियो 10 मिनटको ठाउँमा। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँलाई पर्याप्त समय दिएको छु। तपाईँको दुईटा समर्थक 5-5 मिनट समय लिएर बोल्दै हुनुहुन्छ। मान्य सदस्य, तपाईँले जे भन्यो त्यही नै नियम हुनुपर्छ भन्ने कुरालाई म अस्वीकार गर्छु। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँले बनाएको नियमले सभामुखलाई सदन सञ्चालन गर्ने अधिकार दिएको छ, तर नियमको विपरीत मैले जे भन्यो त्यो हुनुपर्छ भन्ने तपाईँको कुरालाई म अस्वीकार गर्दछु। यो कुरा नियम विपरीत छ भनेर घोषणा गर्दछु। आसन ग्रहण गर्नुहोस् मान्य सदस्य, आसन ग्रहण गर्नुहोस् मान्य सदस्य। तपाईँको पालो सकियो। अब म यो प्रस्तावका समर्थक मान्य श्री दिलनाथ गिरीलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु।
मान्य श्री दिलनाथ गिरी, मान्य श्री दिलनाथ गिरी, अब यस प्रस्तावका समर्थक मान्य श्री सुशील कुमार श्रेष्ठलाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन समय दिन्छु। 5 मिनट समय। प्रत्येक प्रस्तावका समर्थक के अरे प्रस्तावकलाई 10 मिनटको समय दिइएको छ। योभन्दा अगाडिका पनि प्रत्येक प्रस्तावकले 10 मिनट समय पाउनु भएको छ। प्रस्तावकले 10 मिनट समय निर्धारित गरिएको छ। योभन्दा अगाडिका प्रस्तावकले पनि 10 मिनट समय पाएको हो। तपाईँलाई 2 मिनट मैले थप गरिदिएको छु। मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, तपाईँलाई 2 मिनट थपिदिएको छु। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। म प्रत्येक तपाईँका समर्थकलाई 5-5 मिनट समय दिन्छु। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, प्रस्तावकले 12 मिनट बोलिसक्दा पनि बोल्नु भएन भने, अगाडिको प्रक्रिया अगाडि बढाउन चाहनु भएन भने, समर्थकहरूले समर्थनमा मैले समय दिँदा दिँदै पनि बोल्नु भएन भने तपाईँहरूले आफ्नो प्रस्तावलाई प्रस्तुत गर्न नचाहेको भन्ने अर्थ लाग्छ। मान्य सदस्य, तपाईँहरूको आसन ग्रहण गर्नुहोस्। म समर्थकलाई समय दिन्छु, बस्नुहोस्। तपाईँले प्रस्ताव पेश गरिसक्नुभयो। मान्य सदस्य, प्रस्ताव पेश भइसक्यो, सभामुखले भन्यो प्रस्ताव पेश भयो, 12 मिनट बोल्नुभयो तपाईँले, बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्, बस्नुहोस्, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, मान्य सदस्य, पर्याप्त समय भनेको के हो? नियम र अभ्यासले दिएको समय। नियम र अभ्यासले दिएको समयभन्दा बढी खोज्नु भनेको नियम विपरीत भएन? तपाईँ नियम विपरीत माग गरेर राख्नुभएको छ। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, के अरे?
यो लगाइदिए भइहाल्थ्यो, अगाडि जानै पर्दैन। अनुमति प्राप्त भइसकेपछि पेश गर्ने व्यवस्था स्वतः निष्क्रिय हुन्छ। लगाइदिए।
मान्य सदस्य, 10 मिनटको ठाउँमा 12 मिनट बोल्दा अभिव्यक्तिको स्वतन्त्रता विपरीत हुन्छ भन्ने कुरा संसारमा नभएको कुरा भयो यो। मान्य सदस्य, तपाईँले भन्नु खोजेको 2 मिनट बढी दियो भन्ने हो। मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, म भन्दैछु नियममा व्यवस्था छ। तपाईँले मैले भन्दा भन्दै प्रस्ताव पेश गर्नु भएन भने त्यो प्रस्ताव निष्क्रिय हुन्छ। मान्य सदस्य, त्यस्तो सन्देश प्रसारित नगर्नुहोस्। मान्य सदस्यलाई भन्दैछु, मैले 2 मिनट बढी समय दिएको छु। नियम मान्य सदस्य, म फेरि भन्दैछु, दुई दुईजना समर्थक बाँकी हुनुहुन्छ, उहाँहरूलाई 5-5 मिनटको म समय दिँदैछु। मान्य सदस्य, उहाँलाई मैले 12 मिनटको समय दिएको छु।
प्रस्तावको थप व्याख्या समर्थकहरूले गर्न सक्नुहुन्छ।
मान्य सदस्य, तपाईँको तर्फबाट प्रस्तावको व्याख्या सहित गर्नको लागि म 5-5 मिनटको समय समर्थकहरूलाई दिन्छु, तर तपाईँले 10 मिनटभन्दा बढी 12 मिनट राखिसक्नुभयो। मान्य, मैले भनिगएँ नि मान्य सदस्य, 10 मिनटको समयमा 2 मिनटको समय थपेँ मैले।
मान्य सदस्य, मैले भनिसकेँ, प्रस्तावकले प्रस्ताव पेश गर्नुभयो। अब समर्थकहरू दुईजनालाई म समर्थन गर्न समय दिन्छु, 5-5 मिनट 10 मिनटको समय दिन्छु। मान्य सदस्य आसन ग्रहण गर्नुहोस्, आसन ग्रहण गर्नुहोस्। मान्य
प्रस्ताव समक्ष तपाईँलाई प्रस्ताव पेश गर्न समय दिन्छु।
पढेर
पढेर त्यति मात्रै।
मान्य सदस्यले आफूले जे लेखेर दिनुभएको प्रस्ताव छ त्यो प्रस्ताव पढेर तपाईँ सदनलाई सुनाउनुहोस्, त्यतिसम्म समय दिन्छु म।
सभामुख महोदय, म सर्वप्रथम त क्षमा याचना गर्न चाहन्छु। वास्तवमा यो अप्रत्याशित ढङ्गबाट यो परिस्थिति निर्माण हुन गयो। मेरो धेरै लामो पनि थिएन, वास्तवमा म करिब करिब अन्ततिर पुगिसकेको थिएँ। यो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय भएको हुँदा स्वाभाविक रूपले हामी अलि भावनामा पनि बगेका छौँ। मैले अधिकांश कुरा राखिसकेको छु, केही महत्त्वपूर्ण कुराहरू बाँकी थिए, त्यसलाई कुनै अरू अवसरमा म मान्य सभामुख महोदयको अनुमति लिएर सदन समक्ष राख्ने नै छु। अहिलेलाई म मान्य सभामुख महोदयको आदेशलाई शिरोधार्य गर्दै स्थानीय निकाय जनप्रतिनिधि विहीन हुँदा सेवाग्राही जनता सेवाबाट वञ्चित भएको, विकास निर्माण कार्य अवरुद्ध भएको, साधन र स्रोतको व्यापक दुरुपयोग भएको हुँदा तत्काल स्थानीय निकायको निर्वाचनको मिति घोषणा गरियोस् भन्ने जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।